गर्ने प्रयत्न गर्नेछौँ र यससँगै हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम सुस्मिता कार्की, युवा सङ्घको केन्द्रीय सदस्य हो।
हजुर पनि जेनजी पुस्ताकै भित्र पर्नुहुन्छ कि के?
म जेनजी पुस्तामै पर्छु।
जेनजीहरू त अहिले पछिल्लो समय पुराना पार्टीहरूप्रति आक्रामक शैलीले अगाडि बढेका छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
म के भन्छु कि हैन, यो सङ्गठन र पार्टीको विपक्षमा लाग्नु भनेको उहाँको गल्ती हो क्या। किन भन्नु न, म देश बनाउनतिर लागेको भए तिनीहरू किन सङ्गठन पार्टी अहिले खोलेर हिँड्नु भएको छ?
तपाईँहरूको पार्टी पुराना पार्टीले देश बनाउन नसकेको कि
देश बनाउन सकेको होइन, यो तपाईँहरूले सबैले देख्नु भएको छ होइन। यत्रो धेरै धेरै कुराहरू बनेको छ, तपाईँहरूलाई सबै कुरा थाहा छँदैछ। अहिले
किन तपाईँ पनि जेनजी पुस्ता हो, खास गरेर जेनजी पुस्तामै समेटिनुहुन्छ होला सायद होइन, तर तपाईँ चाहिँ पार्टीमा लागिराख्नु भएको छ विशेष गरेर होइन। पछिल्लो समय चाहिँ अहिले पनि तपाईँहरूको जुन आन्दोलन छ त्यो आन्दोलनमा पनि बिथोल्नका निमित्त जेनजी घाइतेहरू चाहिँ उपस्थित भइरहेको अवस्था थियो नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ? आम जेनजीहरूले माग गरिरहेका छन् या प्रत्यक्ष कार्यकारी
जेनजीहरूको माग त अब शुसिला कार्कीले नै गर्नुहुन्छ,
केपी ओली सरकारले सक्नुहुन्न?
अहिले सक्नुहुन्न। किन केपी ओली सरकार ढाल्नेहरू उहाँ, किनकि अब म के भन्नु, हामी चाहिँ युवाहरू समेट्छौँ, युवाहरूको माग पनि हामी पुरा गर्छौँ।
केपी ओली सरकारले त काम
युवा किनकि अब यो
सरकारमा हुँदा त केही माग पुरा गर्नु भएन, भ्रष्टाचारलाई कारवाही गर्नु भएन, सरकारमा हुँदाखेरि भ्रष्टाचार चाहिँ झन् बढावा भयो भन्ने खालका तर्क त जेनजीहरूले गरिरहेको छन् नि त।
होइन, यो भ्रष्टाचारको विरुद्ध राष्ट्रिय युवा सङ्घ पनि पहिल्यैदेखि लागेकै हो, अझ पनि हामी बोलेकै छौँ भ्रष्टाचारकै लागि हो भनेपछि होइन, नत्र यिनीहरू विदेशी दलालको चलखेलमा चलिरहेछन् नि, जुन हिजो तपाईँहरूले त्यो सिमारामा देखिसक्नु भएको छ।
यो सँगै अब।